नेपालको पहिलो आधुनिक सुरुङ मार्ग नागढुंगा सुरुङ मार्ग, यसको लम्बाइ 2.688 किलोमिटर रहेको छ। सुरुङ मार्गको पश्चिमी प्रवेशद्वारलाई भनिन्छ सिस्ने खोला, धादिङको सिस्ने खोलाको यो मुख हो र यहाँबाट हामी अगाडि बढ्न सक्छौँ र चन्द्रागिरी नगरपालिकाको बलम्बु क्षेत्रमा गएर यो सुरुङ मार्गको पूर्वी भाग आइपुग्नेछ।
हो। अब
अक्सिजन दिनु परेको छैन, यो नेचुरली हो, यो नेचुरली भइरहेछ।
छैन। हजुर,
ए 2688 मिटरसम्म मात्रै भ्याउँदो रहेछ होइन। 23 अर्बको लगानीमा जापान सरकारको हाम्जा कर्पोरेसनले बनाउँदैछ। जाने र आउने गाडीहरू यही टनेल मार्ग मार्फत भित्र छिर्नेछन्। जाने र आउने यही बाटो हो र बिचमा लेन डिभाइडर हुनेछ र यहाँबाट प्रवेश गरेर गएका गाडीहरू भित्र दुर्घटना पर्यो, केही समस्या आइपर्यो भने रेस्क्यु गर्ने अर्को टनेल जो 2557 मिटरको लम्बाइमा बन्दैछ, करिब करिब 300 मिटर पिच हुन बाँकी छ। यो टनेलको सिधा माथि जुन जति बस्तीहरू रहेका छन् ती बस्तीहरूमा घर चर्किएको कारणले गर्दाखेरि चाहिँ स्थानीयको विरोधले गर्दा, मुआब्जा पाउने कुरामा लफडाले गर्दाखेरि चाहिँ केही समय यो निर्माण कार्यले अवरोध पाएको थियो अथवा यो निर्माण कार्यलाई असर परेको थियो भने मुआब्जा दिन अझै 5% बाँकी छ। अब लगभग लगभग 90% भन्दा बढी काम यो नागढुंगा सुरुङ मार्गको काम बनिसकेको छ दर्शकबिन। र दुई पाङ्ग्रे सवारी साधनको लागि दुःखद खबर के हो भने यहाँ तपाईहरूले यात्रा गर्न पाउनुहुने छैन, यो बाटो तपाईहरूको लागि होइन। दुई पाङ्ग्रे सवारी साधनलाई यो सुरक्षाको दृष्टिकोणले, जीव ज्यानको रक्षाको दृष्टिकोणले चाहिँ प्रतिबन्ध लगाइएको छ। खानेपानी र हरेक घरको नागरिकलाई रोजगारीको व्यवस्था नभएसम्म होइन, त्यसै त्यो माग राखेर आन्दोलन गर्नुभएको थियो नि होइन,
त्यस्तै त्यस्तै के के थियो क्यारे। अब कति कुराहरू डियुआरले सल्भ गर्न सक्यो, कति कुरा हामीले सल्भ गर्न सक्यौँ होइन।
कति कुरा बाँकी नै छ।
बाँकीको त कति कुराहरू बाँकी नै होला नि, त्यो प्रोजेक्टमा जहाँ पनि त्यो त भइहाल्छ नि होइन। तपाईँहरूले भोग्नु पनि भएको छ, हामीले पनि भोग्छौँ, अरू कुनै प्रोजेक्टहरूले पनि त्यस्तो कुराहरू भोगिरहेछ होइन।
दर्शकबिन, सुरुङ मार्गको यो पश्चिमी प्रवेशद्वारमा छौँ हामी यति बेला। यो सुरुङ मार्गको ठ्याक्कै प्रवेशद्वारमा चाहिँ ठ्याक्कै प्रवेश गर्दै गर्दा चाहिँ छेउछाउका भित्ताका लाइटहरू चाहिँ अत्यन्तै पावरफुल, अलिक बढी उज्यालो हुने गर्छन्, किनभने बाहिरको वातावरणको उज्यालो र भित्रको उज्यालोसँग लगभग लगभग मिल्दोजुल्दो मिल्दोजुल्दो हुँदै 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 कम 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 हुँदै बिचमा अलिक कम हुन्छ, अलिक कम हुन्छ र फेरि उतातिर निस्किने ठाउँमा फेरि उज्यालो बढ्दै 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 यो भित्रको टनेलभित्रकै लाइट पनि उज्यालो हुँदै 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 जान्छ। यो त एउटा टेक्निकल कुरा भयो होइन र। यो सुरुङ मार्गमा तपाईँले गाडी हुर्काउँदाखेरि चाहिँ यहाँ स्पिड लिमिट हुनेछ र दोस्रो कुरा चाहिँ तपाईँहरूले सवारी साधन ओभरट्याक गर्न पाउनुहुनेवाला छैन। सुरुङ मार्गमा यात्रा गर्दै गर्दाखेरि चाहिँ सवारी साधनमा आगो लागि भयो या कुनै पनि भागमा आग लागि भयो भने यो आगो निभाउने उपकरणहरू छ यहाँ। यो आपतकालीन निकास हो। यो सम्पूर्ण ढोका चाहिँ बन्द हुनेछ। विभिन्न सातवटा ढोका तपाईँलाई थाहा छँदैछ। 350देखि 375 मिटरको डिस्टेन्समा 7वटा ढोकाहरू राखिएको छ। यो इमर्जेन्सी एक्जिट ढोका हो, यहाँबाट रेस्क्यु टोली आउनुहुनेछ। दर्शकबिन, सवारी साधन गुड्ने टनेल सुरुङ मार्ग त्यहाँ छ भने यो चाहिँ सवारी साधन भइपरि दुर्घटना भयो, केही भयो भने, आगलागी भयो या भनौँ रेस्क्यु गर्नुपर्ने स्थिति आयो भनेदेखि गाडीलाई हटाउनु पर्ने स्थिति आयो, जसले गर्दा जाम धेरै हुन थाल्यो र मान्छेलाई श्वास प्रश्वासमा समस्या या भनौँ मान्छेहरूको धेरै लङ टाइम जाम हुन थाल्यो र मान्छेको ज्यानमै खतरा हुन सक्ने स्थिति पैदा नहोस् भनेर यो वैकल्पिक मार्ग भन्छ यसलाई। यसलाई चाहिँ यो रेस्क्यु सुरुङ मार्गको यो दोस्रो गेट हो। यो ढोका चाहिँ अटोमेटिक ढोका हो। यो ढोका आफै खुल्छ, समस्या भयो भने यो ढोका आफै खुल्छ र यहाँबाट रेस्क्यु टोलीले बाहिर निस्किएर मजाले रेस्क्यु गर्न सक्छ। हामी यति बेला सुरुङ मार्गबाट काठमाडौँतर्फको चन्द्रागिरी नगरपालिका बलम्बु क्षेत्रतर्फको यो प्रवेशद्वारबाट निस्किसकेका छौँ। त्रिभुवन राजमार्ग अन्तर्गत पर्ने यो सुरुङ मार्गले यो हाइवेको 2.5 किलोमिटर लम्बाइलाई कम गर्नेछ। अलिकति सोच्ने कुरा के छ भने यो सुरुङ मार्गमा तपाईँ आफ्नो सवारी साधन गुडाउनुभन्दा पहिला तपाईँले पैसा तिर्नुपर्नेछ। यो फ्लाइओभर हो।
यो सुरुङ मार्गको प्रवेशद्वारमा जानलाई, धादिङको सिस्ने खोलामा निस्किनलाई यहाँबाट फ्लाइओभर चढेर सवारी साधनहरू सुरुङ मार्गमा इन्ट्री गर्नेछन्। सवारी साधनको लागि मात्र यो फ्लाइओभर हो। नेपालको पहिलो आधुनिक सुरुङ मार्ग नागढुंगा सुरुङ मार्ग, यसको लम्बाइ 2.688 किलोमिटर रहेको छ र यो सुरुङ मार्ग सँगसँगै अर्को उतापट्टि रेस्क्यु सुरुङ मार्ग छ जसको लम्बाइ 2.557 किलोमिटर रहेको छ। दर्शकबिन, यो धादिङको सिस्ने खोलाबाट सुरु भएर सुरुङ मार्ग उतापट्टि चन्द्रागिरी नगरपालिका बलम्बुतिर रोकिएको छ, अडिएको छ त्यहाँसम्म। तपाईँले देख्न सक्नुहुनेछ नेपालको पहिलो आधुनिक डिजाइनको ट्रान्सपोर्टेसन सहितको गाडी गुड्न मिल्ने सुरुङ मार्ग पहिलो हो यो। 23 अर्ब लगानीमा निर्माण सम्पन्न हुँदै गरेको यो नेपालको आधुनिक डिजाइनको पहिलो सुरुङ मार्ग अब आउने दसैँको समयदेखि सञ्चालनमा आउने तयारी छ। तपाईहरूलाई आज म नयाँ कुरा के भन्न गइरहेको छु भन्दाखेरि चाहिँ यो सुरुङ मार्गमा दुई पाङ्ग्रे सवारी साधन, स्कुटी, मोटरसाइकल, कुनै पनि सवारी साधन आजीवन यहाँबाट वार पार हुन पाउने छैनन्। विशेष गरी मालवाहक ट्रकहरू, यात्रुवाहक बसहरू यहाँबाट हिँड्न पाउनेछन् र अन्य सवारी साधनहरू हिँड्न पाउनेछन् र हिँड्न नपाउने, यहाँबाट गुड्न नपाउने विशेष गरी तीनवटा सवारी साधन छन्। एउटा ग्यासको गाडी, अर्को डिजेलको गाडी, अर्को पेट्रोलको गाडी। तपाईँलाई थाहा छ सुरक्षाको दृष्टिकोणले चाहिँ यी तीनवटा प्रकारका गाडीहरू र मोटरसाइकल यो टनेलमा आजीवन पस्न पाउने छैनन्। र दर्शकबिन, पूर्व पश्चिम हाइवेको 2.5 किलोमिटर लम्बाइ छोटिएको छ। यो सुरुङ मार्ग 2.5 किलोमिटर छोटिएको छ र मालवाहक ट्रकहरू माथिबाट नागढुङ्गाबाट जाँदै गर्दाखेरि चाहिँ बाटोमा बिग्रिने गर्थे, जसले गर्दा ट्राफिक जाम हुन्थ्यो, बाटो अवरुद्ध हुन्थ्यो। यो शास्ति भने मालवाहक ट्रकहरूले बेहोर्नु पर्ने छैन र यात्रुवाहक बसहरूले पनि यो शास्ति बेहोर्नु पर्ने छैन। दर्शकवृन्द, तपाईँले देख्न सक्नुहुन्छ गएको वर्षको बर्खामा चाहिँ ऊ त्यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ झ्याप्ले खोलामा एउटा सिँगै बस पुरिएको थियो। धेरैजना मान्छेहरूको त्यहाँ अन the spot death भएको थियो। तपाईँलाई थाहा छँदैछ त्यो झ्याप्ले खोला हो भने यो चाहिँ सिस्ने खोला हो। सुरुङ मार्गको पश्चिमी प्रवेशद्वारलाई भनिन्छ सिस्ने खोला। धादिङको सिस्ने खोलाको यो मुख हो र यहाँबाट हामी अगाडि बढ्न सक्छौँ र चन्द्रागिरी नगरपालिकाको बलम्बु क्षेत्रमा गएर यो सुरुङ मार्गको पूर्वी भाग आइपुग्नेछ। तपाईँले देख्न सक्नुहुनेछ नेपालको आधुनिक डिजाइनको पहिलो सुरुङ मार्ग 23 अर्बको लगानीमा जापान सरकारको हाम्जा कर्पोरेसनले बनाउँदैछ। आशा गरौँ अबको दसैँबाट यो सुरुङ मार्ग सञ्चालनमा आउने भरपुर तयारी छ। तपाईँ देख्न सक्नुहुन्छ सुरुङ मार्गको मुखैनिर यहाँ कालोपत्री पनि भइसकेको छ, यतापट्टि एक साइड मात्र बाँकी छ। तपाईँलाई यो कुरा थाहा छ कि छैन, तपाईँले जुन सवारी साधन कुदाउन मिल्ने यो टनेल नेपालको पहिलो हो, आधुनिक डिजाइनको पहिलो हो। तपाईँले देख्न सक्नुहुन्छ टु वे जाने र आउने गाडीहरू यही टनेल मार्ग मार्फत भित्र छिर्नेछन्। जाने र आउने यही बाटो हो र बिचमा लेन डिभाइडर हुनेछ। लेन डिभाइडरले डिभाइड गर्नेछ कि जाने र आउने बाटोलाई छुट्याउनेछ र यहाँबाट प्रवेश गरेर गएका गाडीहरू भित्र दुर्घटना पर्यो, केही समस्या आइपर्यो भने रेस्क्यु गर्ने अर्को टनेल जो 2557 मिटरको लम्बाइमा बन्दैछ। करिब करिब 300 मिटर पिच हुन बाँकी छ। कङ्क्रिटको काम अझै 300 मिटर बाँकी छ। तपाईँले अर्को मिनी टनेल भनौँ न एक किसिमले, त्यो त अनिवार्य नै छ, किनभने जहाँ ट्रान्सपोर्टेसन, जहाँ सवारी साधनहरू जुन सुरुङ मार्गमा कुद्छन्, भइपरि केही घटना घट्छ कि भनेर चाहिँ रेस्क्यु टनेलहरूको व्यवस्था जहाँ कहीँ हुने गर्छ र त्यो छ पनि। दर्शकबिन, अब हेरौँ सवारी साधनहरू यहाँबाट गुड्नेछन् मजाले। अबको दसैँ तिहारबाट यो टनेलको सिधा माथि जुन जति बस्तीहरू रहेका छन् ती बस्तीहरूमा घर चर्किएको कारणले गर्दाखेरि चाहिँ स्थानीयको विरोधले गर्दा, मुआब्जा पाउने कुरामा लफडाले गर्दाखेरि चाहिँ केही समय यो निर्माण कार्यले अवरोध पाएको थियो अथवा यो निर्माण कार्यलाई असर परेको थियो भने मुआब्जा दिन अझै 5% बाँकी छ। त्यो सबै लफडाले गर्दाखेरि दसैँसम्म सञ्चालनमा नआउन सक्ने डर पनि छ। तर अब लगभग लगभग 90% भन्दा बढी काम यो नागढुंगा सुरुङ मार्गको काम बनिसकेको छ। दर्शकबिन, तपाईँले देख्न सक्नुहुनेछ यो मुख्य यो सुरुङ मार्गको छेउतिर बनेको अर्को रेस्क्यु टनेल र यो सुरुङ मार्गको बिचमा चाहिँ 7वटा मुख्य ढोकाहरू छन्, जसले चाहिँ विभिन्न 7 ठाउँमा गाडीहरू केही फस्यो, दुर्घटनामा पर्यो, केही पर्यो भने रेस्क्यु गर्नलाई विभिन्न 7वटा ढोकाहरू छन्। ढोका भनेको के भन्दा सानो रेस्क्यु टनेल र ठुलो टनेलको बिचमा चाहिँ विभिन्न 7 ठाउँमा ढोकाहरू छन्, जसले गर्दा तपाईँलाई हामीले यो भिडियोमा देखाउनेछौँ, तपाईँले स्पष्ट रूपमा देख्न सक्नुहुनेछ। र दुई पाङ्ग्रे सवारी साधनको लागि दुःखद खबर के हो भने यहाँ तपाईँहरूले यात्रा गर्न पाउनुहुने छैन। यो बाटो तपाईँहरूको लागि होइन। दुई पाङ्ग्रे सवारी साधनलाई यो सुरक्षाको दृष्टिकोणले, जीव ज्यानको रक्षाको दृष्टिकोणले चाहिँ प्रतिबन्ध लगाइएको छ। तपाईँलाई मैले भनिहालेँ, धेरै चिजहरू छ यहाँ। यहाँभित्र गइसकेपछि लाइटहरूको व्यवस्था छ। लाइट बिना त अँध्यारोमा कुद्ने कुरै भएन, तपाईँलाई थाहा छँदैछ। टनेलमा सुरक्षाको दृष्टिकोणले जे जतिहरू मापदण्डहरू अपनाउनु पर्ने थियो ती सबै कुराहरू अपनाउने कामहरू भइरहेको छ यति बेला। हेरौँ बाँकी कुरा सबै तपाईँले भिडियोमा देख्नुहुनेछ।
काठमाडौँबाट बाहिर लिने गाडीहरू चाहिँ टोल ट्याक्स तिर्ने ठाउँ उतै बनेको छ, यस साइडमै है, जहाँ तपाईँलाई रोकेँ मैले, त्यहाँबाट तिरेर यहाँबाट सर र त्यहाँ मिसिएर सर र आफ्नो तरिकाले जान्छ टोल ट्याक्स।
टोल ट्याक्स यहाँ छिर्नलाई त्यो सवारी साधनहरूले चाहिँ हरेक सवारी साधनहरूको आफ्नो क्षमताको आधारमा अथवा प्रकारको आधारमा कति शुल्क छ तपाईँलाई थाहा छ?
तिर्नु टोल ट्याक्स तिर्नु पर्यो, टोल ट्याक्स तिर्नु पर्यो, टोल ट्याक्स तिर्नु त्यो थाहा छैन, त्यो सडक विभागसँग अब तपाईँहरू हो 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 त्यो हो, त्यो हामीलाई थाहा हुँदैन नि त त्यो कुराहरू।
अनि मन्त्री परिषदको निर्णयले गर्ने गर्नु त्यो भन्ने कुरा छ।
तपाईँले
टोल ट्याक्स तिर्ने भनेको त्यहाँनिर हो।
ऊ त्यहाँनिर त्यो टिफरभन्दा अलिक तल ऊ त्यो जुन बोर्ड छ नि ठुलो कालो बोर्ड, त्यो बाइक आइरहेछ नि, त्यसको माथितिर बन्दैछ, बन्ने चरणमा छ त्यो बन्छ।
हजुर। अनि जस्तै कि यो सुरुङ मार्गको प्रवेशद्वार उताबाट भयो, उताबाट आउनेहरूलाई, यताबाट जानेहरूलाई यताबाट प्रवेशद्वार भयो है, यताबाट प्रवेशद्वार भयो।
हो यताकोले यता तिर्ने भयो, उताकोले उतै तिर्ने भयो। अहिले तपाईँलाई जहाँ मैले ओर्लाहाल्ने गाडीमा त्यहाँनिर अहिले म देखाउँछु पनि होला, त्यहाँनिर अनि त्यहाँनिर तिर्छन्, यताकोले यता तिर्छन्,
यसलाई यसो भनौँ, यो धादिङको सिस्ने खोलाबाट सुरु भएको सुरुङ मार्ग, पश्चिम दिशाबाट सुरु भएको सुरुङ मार्ग को तपाईँको चाहिँ सुरुवाती ठ्याक्कै मुखमा चाहिँ अन्डरपास छ भने उता पूर्वतिरको बलम्बु क्षेत्रतिरबाट चाहिँ फेरि फ्लाइओभर छ। अन्डरपास र फ्लाइओभर होइन र? जस्तै उताबाट फ्लाइओभर चढ्न पाउने चाहिँ उताबाट आउनेले मात्र हो, तर यताबाट जानेले फ्लाइओभर चढ्न पाएनन्, तर अन्डरपास पनि हुन पाएनन्, किनभने अन्डरपास त भनेको नचाहनेहरू र
चढ्न पाउँदैन। रिजेक्ट भएको गाडीहरू टनल छिर्छु भन्दाखेरि अब केही कारणले गर्दाखेरि, कारणवश अब सेफ्टीको कारण होला, अरू कुनै कारण होला नि, त्यो कारण रिजेक्ट भएको कारण टोल गेटले नै रिजेक्ट गरेको गाडीहरूलाई चाहिँ त्यहाँबाट फेरि हामीले पुरानै रोडमा मिसाएर यहाँबाट सट्टा अहिले जस्तो जुन गाडीहरू जसरी गइरहेछ नि अहिले सेम ठ्याक्कै त्यही पछि हुने भनेको।
तलबाट होइन। हजुर हजुर, त्यसो अन्डरपास छ यहाँनिर,
अनि अन्डरपास त भइगयो नि, हामी उभिएको अन्डरपास भयो नि त,
अन्डरपासै भयो।
अन्डर यहाँबाट देखिन्छ।
जस्तै यो छ नि, यो पश्चिमी दिशाको यो त्रिभुवन राजमार्ग अन्तर्गत बन्दै गरेको जुन टनेल भयो नि, यो सुरुङ मार्गमा यो पश्चिमी यो सिस्ने खोलाको एरियामा चाहिँ स्थानीयहरूको विरोधहरू कति आयो, कति शास्ति खेप्नु पर्यो र निर्माण कार्य कति दिनसम्म स्थगित गर्नु पर्यो, तपाईँहरूले त्यो घटनाहरू बेहोर्नु परेको छ नि?
हाम्रोमा चाहिँ यस्तो छ क्या, कस्तो छ भने यो प्रोजेक्ट चाहिँ ठ्याक्कै अब स्थानीयले होल सर्कल प्रोजेक्टै बन्द हुने हो उहाँहरूको माग त उहाँहरूको भइहाल्छ। अब हाम्रो यो ल्यान्डस्लाइडले गर्दा पनि धेरै समस्या रोकिनु पऱ्यो होइन। अब यस्तै हो, यो खानेपानीको समस्या आउँछ, कहिले के को समस्या आउँछ, समस्या त धेरै हुन्छ नि, किन प्रोजेक्टमा त धेरै समस्याहरू हुन्छन्। अब कति
तर उहाँहरूले अवरोध गर्नुभयो नि होइन?
अवरोध त भइहाल्छ नि जहाँ पनि होइन।
खानेपानी र हरेक घरको नागरिकलाई रोजगारीको व्यवस्था नभएसम्म होइन, त्यसै त्यो माग राखेर आन्दोलन गर्नुभएको थियो नि होइन?
त्यस्तै त्यस्तै के के थियो क्यारे। अब कति कुराहरू डिवारले सल्भ गर्न सक्यो, कति कुरा हामीले सल्भ गर्न सक्यौँ होइन।
कति कुरा बाँकी नै छ।
बाँकीको त कति कुराहरू बाँकी नै होला नि, त्यो प्रोजेक्टमा जहाँ पनि त्यो त भइहाल्छ नि होइन। तपाईँहरूले भोग्नु पनि भएको छ, हामीले पनि भोग्छौँ, अरू कुनै प्रोजेक्टहरूले पनि त्यस्तो कुराहरू भोगिरहेछ होइन।
तपाईँ एउटा सर्वे टोलीको एउटा महत्त्वपूर्ण व्यक्ति भएको नातालाई एकछिनलाई बिर्सिदेऊ, तपाईँ एउटा मेरो ठाउँमा अथवा आम मान्छेको ठाउँमा उभिएर भन्नुपर्दाखेरि चाहिँ यसरी विकास निर्माणको कार्य भइरहँदा यो अरबौँको प्रोजेक्ट नेपालमा पहिलो आधुनिक डिजाइनको टनेल बनिरहँदाखेरि चाहिँ यो जनताले चाहिँ विरोध गर्नु स्वाभाविक हो कि विकासमा साथ नदिएको हो? कस्तो रूपले हेर्ने हामीले आम अरू मान्छेहरू?
कसरी हेर्ने भन्नु, अब त्यो त मैले ठ्याक्कै भन्न सक्दिनँ होइन। अब उहाँहरूलाई पीडा हुन्छ जसलाई भइरहेछ, अब हामीलाई अब त्यो काम लिन पाए हुन्थ्यो भने हामीलाई हुन्छ, उहाँहरूलाई पीडा हुन्छ होइन, दुइटै उस्तै उस्तै त हुन्छ नि।
उहाँको पनि त माग सुनिदिनु पर्यो।
त्यही त सुनिदिनु पऱ्यो। हामीले कतिको त गरेका छौँ, कति कुरा सबै कुराहरू गर्न सक्दैनौँ होइन। कहिलेकाहीँ अब तपाईँले भन्नुभयो नि अहिले यो चाहिँ अब हामीले चाहेर पनि यो पैसा यति लियो भन्न सकेन नि, मन्त्री परिषदले निर्णय गर्ने कुरा भयो, सडक विभागले निर्णय गर्ने कुराहरू भयो, किन भन्नु न। अब कति कुरा सबै कुराहरू हामी त कन्सल्ट्यान्ट भयौँ, अब हामीले त सम्बन्धित ठाउँमा पुर्याउँछौँ, सम्बन्धित ठाउँले कति कुराहरू सल्भ गर्न सक्ला, कति कुरा नसक्ला, अब उहाँहरू बिच कुराकानी भइहाल्छ, त्यही त हुने।
तर यो सुरुङ मार्ग बन्दै गर्दाखेरि चाहिँ करिब करिब 6 वर्ष ठ्याक्कै लाग्दैछ, हेर्नुहोस् है, लाग्दैछ। 76 साल कार्तिकमा शिलान्यास भएको थियो अघि। यो 6 वर्ष बिचमा चाहिँ यो सिधा माथि पर्ने जमिन सिधा माथि त चर्किएको पनि छ, घर पनि चर्किएको भन्ने गुनासो आयो होइन र। अनि मान्छेको अब जमिन चर्क्यो भन्दा बित्तिकै मूल सुक्ने सम्भावना, त्यही भएर त खानेपानीको व्यवस्थाको उहाँहरूले कुरा गर्नु पनि होइन र,
हामीले खानेपिनेको व्यवस्था पनि गरेका छौँ,
गरिदिनु भएको छ यो सिधा टनलको माथिका बस्तीहरूमा।
गरेका छौँ।
तथ्याङ्कमा तपाईँलाई थाहा छ कि माथि कति घरधुरीका सङ्ख्याहरूलाई पीडितहरू हुनुहुन्छ?
त्यो अहिले सरलाई अस्ति हामीलाई त्यो रिपोर्ट पनि आएको छ, निवेदन पनि दिएका छन्, त्यो निकाय हेर्ने मान्छे छुट्टै छ होइन, त्यो बारेमा ठ्याक्कै मलाई थाहा छैन, तर हामीले खानेपानीको व्यवस्था पनि गरेका छौँ। अहिले तपाईँहरूलाई थप कुराहरू यो बारेमा चाहिँ हाम्रो सरले नै डिसिजन बोल्नु दिनुहुन्छ होला, तपाईँहरूलाई भन्नुहुन्छ होला, तपाईँले क्वेसनहरू सरहरूलाई नै गर्नु होला।
अरू तपाईँले भन्न मिल्ने, तपाईँले चाहिँ भन्न मिल्ने क्षेत्राधिकारभित्र कुराहरू केही छन् त?
अब भन्न मिल्ने के, अब यहाँ मैले भन्नुपर्ने भन्ने कुराहरू तपाईँहरूलाई यो यस्तो बन्दैछ है यो भनेर भन्ने हो। अब बाहिरी क्वेसनहरू तपाईँले सोध्नुभयो भने मैले एन्सर दिन सक्दिनँ, त्यसको लागि सो सरी भन्छु।
है,
तर अहिले सरले अहिले भन्नुहुन्छ तपाईँहरूलाई कति घरबाट निवेदन, हामीलाई जति घरहरू चर्केका छन् त्यहाँबाट निवेदन पनि आएका छन् होइन। त्यसको अब उता भवन विभागले पनि रिपोर्ट पठाएको छ, भवन विभागले पनि मान्छेहरू आएर उहाँहरूले एकचोटि रेकी गर्नुभएको छ, हेर्नु भएको छ होइन, कतिसम्म हो के हो भनेर उहाँले हेर्नु भएको छ। त्यो टेन्सन लिनु पर्ने, तपाईँको एन्सर दिन्छन् अहिले अफिसमा।
यो सुरुङ मार्ग बनिसकेपछि मालवाहक ट्रकलाई, यात्रुवाहक बसलाई र अन्य सवारी साधनलाई यहाँबाट कुद्नेहरूलाई कति घन्टा चाहिँ फाइदा हुन्छ?
अब यस्तो छ, तपाईँले कति घन्टा फाइदा हुन्छ भनेर मलाई सोध्नुभयो, अब यसको एन्सर चाहिँ म कति घन्टा भनेर भन्न सक्दिनँ। तपाईँ यसरी पहिला हाम्रो त्यो त्रिभुवन हाइवेबाट जानुहुन्थ्यो, जब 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 माथिबाट तपाईँ जानुहुन्छ तपाईँको उकालो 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 आउँछ, ग्रेडियन्ट हाई हाई आउँदै आउँछ, अनि तपाईँको गाडी के हुन्छ त्यहाँनिर ट्रकहरू ठुल्ठुलो ट्रकहरूले सामान धेरै ल्याएको हुन्छन्, तान्न सक्दैनन्, रोकिन्छन्। अब ती रोकिने समस्या चाहिँ हाम्रोमा छैन, सम्म भयो होइन, हाम्रोमा त त्यस्तो भएन रोकिने समस्या भएन।
सम्भव भयो नि त।
अनि अब कति समय भने तपाईँले पनि भन्न सक्नु, मैले पनि भन्न सक्दिनँ। अब त्यो गाडी बिग्रियो भने त्यो अब ओभरटेक पनि गर्न सक्दैन, ऊ गर्दा अगाडि जान पनि सक्दैन, उताबाट पनि गाडी आइरहेको हुन्छ, त्यही भएर जाम हुन्थ्यो। अब त्यहाँ जाम आएर उसले अब मान्छे खोज्न पऱ्यो, ल्याउनु पऱ्यो, गाडी बनाउनु पऱ्यो, साइड लाग्नु पऱ्यो, टाइम लाग्यो नि त। त्यो कति घन्टा लाग्यो भन्नु न, 1 घन्टा लाग्ला, 45 मिनट लाग्ला, 30 मिनट लाग्ला। अब मिस्त्री कहाँ हुन्छ, के हुन्छ, कहाँबाट ल्याउनु पर्ने हो, कहाँबाट आउनु पर्ने हो, हो कि भन्नु न?
यसलाई यसो भनौँ, समय त यकिन गर्न सकिँदैन, तर एउटा तथ्याङ्क चाहिँ के हुनसक्छ भने 2688 मिटर चाहिँ छोटो पर्न गयो ठ्याक्कै।
होइन, त्यो पनि भन्न मिल्दैन।
तर अब 2.5 किलोमिटर त छोटो भनेकै छ तथ्याङ्कमै।
होइन होइन, हो, तर यसरी बाहिर जाँदाखेरि चाहिँ हो। अब के भइदियो भने हाम्रो भनेको अब चाहिँ अब जस्तो हामी जाम जति जति जाममा पर्नु पर्थ्यो त्यो जाम पर्दैनौँ, त्यो त्यति हो हामीले भन्ने भनेको चाहिँ। अब तपाईँले भने जस्तो 2.5 चाहिँ हाम्रो लेन्थमा छोटो पर्न गयो होइन, बाहिरबाट जाँदा र टनलबाट जाँदाखेरि। अब हामीलाई समस्या भनेको लेन्थसँग भन्दा नि हाम्रो चाहिँ यहाँनिर धेरै गाडी बिग्रिने, हैरान हुनुपर्ने, आएर जाममा पस्नुपर्ने होइन, त्यो समस्या हो नि त खास त होइन। लेन्थ त तपाईँ कति जति लामो भयो भने राम्रो बाटो भयो भने त तपाईँ 2-3 मिनटमा पुगिहाल्नुहुन्छ, पुग्नुहुन्न? अब तपाईँलाई काठमाडौँबाट मेरो अफिसमा आउन राम्रो बाटो थियो, छिटै आउनुभयो। अब कति बजी हिँड्नु भएको थियो? 1 घन्टा 45 मिनटमा आउनुभयो होला।
त्यति 45 मिनट्स।
अब तपाईँलाई बाटो राम्रो भएन भने तपाईँ त्यहीँ आउन पनि मलाई 2 घन्टा पनि लाग्न सक्छ, हो कि भन्नु?
त्यो समय यकिन गर्न सकिँदैन, तर बन्यो, छोटो भयो, 100% छोटो बनेको, सम्म बनेको हो, छोटो बनेको।
समय चाहिँ सकिँदैन, त्यही हो। अब तपाईँले अहिले अब तपाईँलाई देखाइहालेँ मैले, भित्रबाट ल्याइहालेँ, कस्तो बनेको छ, के गरेको छ देखाइहालेँ होइन। अब त्यही भयो, त्यही कारण त्यहीलाई अब तपाईँले।
दर्शकबिन, सुरुङ मार्गको यो पश्चिमी प्रवेशद्वारमा छौँ हामी यति बेला। यो सुरुङ मार्गको ठ्याक्कै प्रवेशद्वारमा चाहिँ ठ्याक्कै प्रवेश गर्दै गर्दा चाहिँ छेउछाउका भित्ताका लाइटहरू चाहिँ अत्यन्तै पावरफुल, अलिक बढी उज्यालो हुने गर्छन्, किनभने बाहिरको वातावरणको उज्यालो र भित्रको उज्यालोसँग लगभग लगभग मिल्दोजुल्दो मिल्दोजुल्दो हुँदै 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 कम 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 हुँदै बिचमा अलिक कम हुन्छ, अलिक कम हुन्छ र फेरि उतातिर निस्किने ठाउँमा फेरि उज्यालो बढ्दै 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 यो भित्रको टनेलभित्रकै लाइट पनि उज्यालो हुँदै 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 जान्छ। यो त एउटा टेक्निकल कुरा भयो होइन र? दर्शकबिन, यो सुरुङ मार्गमा तपाईँले गाडी हुर्काउँदाखेरि चाहिँ यहाँ स्पिड लिमिट हुनेछ र दोस्रो कुरा चाहिँ तपाईँहरूले सवारी साधन ओभरट्याक गर्न पाउनुहुनेवाला छैन। हजुरलाई यो पनि जानकारी गराएँ मैले। र त्यहाँ एउटा जेट पङ्खा छ, भेन्टिलेसनको काम गर्छ त्यसले। सवारी साधनले फालेका धुवाँहरू, कार्बन मोनोअक्साइड ग्यासहरू, कालो धुवाँहरू जसले गर्दा श्वास प्रश्वासमा समस्या नआओस् भनेर चाहिँ त्यो जेट प्लेनको जस्तै एउटा पङ्खा त्यहाँ छ, तपाईँले देख्न सक्नुहुन्छ। यो भेन्टिलेसनको काम गर्छ त्यसले। त्यसले चाहिँ भित्रको हावालाई बाहिर फाल्ने र बाहिरको हावालाई भित्र लाने काम गर्छ। यदि सुरुङ मार्गमा यात्रा गर्दै गर्दाखेरि चाहिँ सवारी साधनमा आगो लागि भयो या कुनै पनि भागमा आग लागि भयो भने यो आगो निभाउने उपकरणहरू छ यहाँ विभिन्न ठाउँमा छ। विभिन्न ठाउँमा यो करिब करिब 50 मिटरको अन्तरमा चाहिँ यो फायर हाइड्रेन्ट जडान गरिएको छ, जसले गर्दाखेरि भइपरि आउन सक्ने आगलागी हुन सक्ने जोखिमलाई यसले कम गर्नेछ। मलाई लाग्छ यहाँबाट पैदल यात्रीहरू पनि हिँड्न पाउने छैनन्। तर यो किन बनाएको त्यसो यो भनिदिनुहोस्।
यो चाहिँ हामीले यहाँ मेन्टेनेन्स गर्नको लागि मात्रै हो क्या, पब्लिकहरूको लागि होइन, मेन्टेनेन्स गर्ने मान्छेहरूको लागि मात्रै क्या। पछि यहाँ त बनेपछि त
यो के पछि निकाल्ने हो त्यसमा यो?
होइन क्या, मेन्टेनेन्स गर्नको लागि क्या, मेन्टेनेन्स गर्ने मान्छे हिँड्नु पऱ्यो नि, टनल बनिसकेपछि पछि मेन्टेनेन्स गर्नु पर्दैन त।
ए, टनेल सञ्चालनमा आइसकेपछि एकैचोटिमा 150जना व्यक्तिले काम गर्नुपर्ने देखिएको छ भन्ने पनि तथ्याङ्क आएको थियो।
त्यो चाहिँ हो तपाईँहरूले, तर त्यो चाहिँ सबै बाहिरबाटै मोनिटरिङ गर्ने हो। तर यहाँनिर अब केही भित्र भइहाल्यो भने यताउता अब यहाँ विभिन्न फेसिलिटीहरू छन्, ती विभिन्न सरसामानहरू छन्, तिनीहरू केही बिग्रियोहरू हो भने बनाउनको लागि हिँड्ने बाटो हो क्या यो चाहिँ।
रेस्क्यु टोली हिँड्ने बाटो हो,
रेस्क्यु पनि होइन,
उपकरण जडान गर्न अथवा
उपकरणहरू बिग्रियो भने विभिन्न उपकरणहरू छन् त यहाँनिर। अब यो हेर्नु धेरै छ, त्यस्ता किन बिग्रियो अरे भने यहाँबाट हिँडेर बनाउने क्या यहाँनिर।
पैदल यात्रीहरूलाई यो अलाउड छैन।
छैन।
यो आपतकालीन निकास हो। यो सम्पूर्ण ढोका चाहिँ बन्द हुनेछ। विभिन्न सातवटा ढोका तपाईँलाई थाहा छँदैछ। 350देखि 375 मिटरको डिस्टेन्समा 7वटा ढोकाहरू राखिएको छ। यो इमर्जेन्सी एक्जिट ढोका हो, यहाँबाट रेस्क्यु टोली आउनुहुनेछ। यो सबै गतिविधिलाई चाहिँ ऊ त्यहाँनिर छ सिसिटिभी क्यामेरा। त्यो सिसिटिभी क्यामेराले यहाँ भइरहेको सम्पूर्ण गतिविधिलाई मोनिटरिङ गर्नेछ र मोनिटरिङ अफिस चाहिँ बाहिर छ, त्यसले सबै ह्यान्डल गर्नेछ। त्यसपछि यी ढोकाहरू अटोमेटिक खुल्नेछन्, रेस्क्यु ढोका हुने सबै। दर्शकबिन, सवारी साधन गुड्ने टनेल सुरुङ मार्ग त्यहाँ छ भने यो चाहिँ सवारी साधन भइपरि दुर्घटना भयो, केही भयो भने, आगलागी भयो या भनौँ रेस्क्यु गर्नुपर्ने स्थिति आयो भनेदेखि गाडीलाई हटाउनु पर्ने स्थिति आयो, जसले गर्दा जाम धेरै हुन थाल्यो र मान्छेलाई श्वास प्रश्वासमा समस्या या भनौँ मान्छेहरूको धेरै लङ टाइम जाम हुन थाल्यो र मान्छेको ज्यानमै खतरा हुन सक्ने स्थिति पैदा नहोस् भनेर यो वैकल्पिक मार्ग भन्छ यसलाई। यसलाई चाहिँ खासमा चाहिँ रेस्क्यु सुरुङ मार्ग हो यो चाहिँ। यो सुरुङ मार्गको करिब करिब 300 मिटरको कङ्क्रिटको बाटो बनाउन अझै पनि बाँकी छ। तपाईँ देखिरहनु भएको छ, जहाँ ट्रान्सपोर्टेसनका सवारी साधनहरू गुड्छन् त्यहाँ सुरक्षाको दृष्टिकोणले रेस्क्यु सुरुङ मार्ग अनिवार्य बन्छ। त्यो प्यारल जस्तै हो। र तपाईँ देखिरहनु भएको छ, आगो नियन्त्रण गर्नको लागि विभिन्न सवारी विभिन्न साधनहरू यहाँ छन्। तपाईँ देखिरहनु भएको छ, यो पूर्ण रूपले बनिसकेको छैन, यो बनाउने काम अझै बाँकी छ। यहाँ मूल जागिरहेको छ, तपाईँले देखिरहनु भएको दर्शक पनि यहाँ हेर्नु त, यहाँ यसरी यत्रो पानी आइरहेको छ, यहाँ एकदमै चिसो पानी आइरहेको छ। यो बन्न बाँकी छ, मैले तपाईँलाई भनिहालेँ, धेरै चिजहरू बन्न बाँकी छ यहाँ अझै। यो रेस्क्यु सुरुङ मार्गको यो दोस्रो गेट हो। यो ढोका चाहिँ अटोमेटिक ढोका हो, यो ढोका आफै खुल्छ। समस्या भयो भने यो ढोका आफै खुल्छ र यहाँबाट रेस्क्यु टोलीले बाहिर निस्किएर मजाले रेस्क्यु गर्न सक्छ। त्यो व्यवस्था छ विभिन्न 7 ठाउँमा। यो रेस्क्यु सुरुङ मार्ग र सवारी साधन गुड्ने सुरुङ मार्गको लिङ्क छ, 7 ठाउँमा लिङ्क छ है त। यो सुरुङ मार्ग भन्ना बित्तिकै जमिनलाई प्वाल पार्ने कुरा होइन, यो पहिरो झर्न सक्ने कुरा अथवा यो मूल फुट्न सक्ने कुरा, जोखिम त धेरै छ। तपाईँ कङ्क्रिटको काम गर्नुहुन्छ होइन, कतिको यो एउटा जीवधनको एउटा चुनौती रह्यो काम गर्दै गर्दाखेरि?
यो त अब हाम्रो सबभन्दा मेन कुरो त यो हाम्रो चाहिँ यो इन्जिनियरहरूले गर्ने हो। म एउटा चाहिँ एउटा सिम्पल चाहिँ कर्मचारी हो, एउटा चाहिँ कङ्क्रिट कुन तरिकाले हुन्छ यसो कङ्क्रिट मात्रै गराइदिने हो, अरू कुरो थाहा छैन।
होइन, सुरक्षाको दृष्टिकोणले त अत्यन्तै सावधानी अपनाइएको छ नि होइन, अलर्ट छ नि, जुन पाए त्यही अथोरिटी बिना त काम गर्न पाइएन नि होइन।
हजुर हजुर,
अरू के शास्ति भोग्नु भएको छ?
त्यो त अहिले केही पनि छैन।
यो अक्सिजनको अभाव चाहिँ हुँदो रहेछ रहन्छ,
अक्सिजन त अहिलेसम्म ठिकै छ, अक्सिजनको हो अब
अक्सिजन दिनु परेको छैन, यो नेचुरली हो, यो नेचुरली भइरहेछ।
छैन छैन छैन। हजुर हजुर।
ए 2688 मिटरसम्म मात्रै भ्याउँदो रहेछ होइन। सर र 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 चार पाङ्ग्रे सवारी साधन, तीनवटा सवारी साधन बाहेक, ग्यासको, पेट्रोलको, डिजेलको बाहेक सबै सवारी साधन, बाइक, दुई पाङ्ग्रे सवारी साधन बाहेक अरू सब सवारी साधन यहाँबाट गुड्नेछन्। शुल्क लाग्नेछ, पैसो लाग्नेछ, बिना पैसा यहाँबाट गुड्न पाउने छैनन्। किन भन्दा यो 23 अर्बको लगानी हो, 6 वर्षपछि निर्माण सम्पन्न हुँदैछ, सम्भवतः सञ्चालनमा आउने तयारी पनि छ। सर र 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 यहाँबाट चार पाङ्ग्रेदेखि माथिका सबै प्रकारका सवारी साधन चल्नेछन्, गुड्नेछन्, मात्र तीनवटा गाडीको बाहेक। एक पेट्रोल बोकेको गाडी, दुई डिजेल बोकेका गाडी, अर्को ग्यास बोकेका गाडी र दुई पाङ्ग्रे सवारी साधन आजीवनको लागि यो सुरुङ मार्गमा प्रवेश गर्न पाउनेवाला छैनन् सुरक्षाको दृष्टिकोणले। दर्शकबिन, बाहिर सुरुङ मार्गको प्रवेशद्वारमा, ठ्याक्कै प्रवेशद्वारमा अत्यन्तै उज्यालो, धेरै उज्यालो भएको लाइटहरू प्रयोग गरिएको थियो भने भित्र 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 छिर्दै गर्दाखेरि अलिक कम कम उज्यालो भएको लाइटहरू प्रयोग गरिएको छ। किनकि बाहिरको वातावरणको एउटा उज्यालो र भित्रको उज्यालोसँग मिल्दोजुल्दो यो वैज्ञानिक हिसाबले सेट गरिएको छ। तपाईँले जुन किसिमले यो सुरुङ मार्गको सवारी साधन गुड्ने रोड छ नि, यो रोडको छेउतिर तपाईँले रेलिङ देखिरहनु भएको छ। उद्धार टोली या भनौँ यो सुरुङ मार्गलाई मोनिटरिङ गर्ने विभिन्न कर्मचारीहरू विभिन्न आफ्नो काम। दर्शकबिन, नेपालको सबैभन्दा पहिलो आधुनिक डिजाइनको सवारी साधन गुड्ने टनेल सुरुङ मार्ग, नागढुंगा सुरुङ मार्ग अब आउने दसैँबाट सञ्चालनमा आउने तयारी भइरहेको छ। दर्शकबिन, तपाईँले देखिरहनु भएको छ भौतिक पूर्वाधारको विकास र सडक विकासको नयाँ इतिहास थपिँदैछ। एक किसिमले भन्ने हो भने निराशाको बिचमा आशाको दियो पलाएको छ भन्दा पनि भयो। 23 अर्बको लगानीमा बनिरहेको यो सुरुङ मार्ग करिब निर्माण थालनी गरेको 6 वर्षपछि सञ्चालनमा आउने तयारी भइरहेको छ। 50-50 मिटरको अन्तरमा फायर हाइड्रेन्ट जडान गरिएको छ, जसले आग लागेका कुनै पनि घटनामा आगो निभाउने काम गर्छ ती उपकरणहरूले। यो सुरुङ मार्गमा यात्रा गर्दै गर्दा अत्यन्तै चिसो महसुस भइरहेको छ। किन त भन्दाखेरि यो जेट पङ्खाले दूषित हावा, भित्रको हावा बाहिर फाल्ने र बाहिरको हावा भित्र ल्याउने काम गरेको कारणले गर्दाखेरि चाहिँ अत्यन्तै राम्रो इन्भाइरोमेन्ट छ, भित्र चिसो एकदमै एसीमा यात्रा गरे जस्तो महसुस भइरहेको छ हामीलाई यति बेला। विस्फोटक पदार्थहरूको प्रयोगले यो सुरुङ मार्गको यो जुन होल छ यो निर्माण गरियो। यहाँ यो सुरक्षाको दृष्टिकोणले अत्यन्तै चुनौतीपूर्ण थियो, यो निर्माण गर्न अत्यन्तै सकस थियो, करिब 6 वर्ष लाग्यो अघि, र स्थानीयहरूको विरोधले गर्दा पनि निर्माण कार्य केही रोकिएको थियो। मुखैनेरको सुरुङ प्रवेशद्वार नेर चाहिँ लाइटहरू अलि उज्यालो हुन्छन्, बढी पावरफुल लाइटहरू, उज्यालो लाइटहरू जडान गरिएको हुन्छ। यो मान्छेको भिजिबिलिटी, यो मान्छेको यो हेराइको दृष्टिकोणले, एउटा मान्छेको चाहिँ यो दृष्टिको दृष्टिकोणले चाहिँ त्यो गरिएको हुँदो रहेछ। हामी यति बेला सुरुङ मार्गबाट काठमाडौँतर्फको चन्द्रागिरी नगरपालिका बलम्बु क्षेत्रतर्फको यो प्रवेशद्वारबाट निस्किसकेका छौँ। यदि सिस्ने खोलालाई प्रवेशद्वार मान्ने हो भने हामी निस्किएको एक्जिट सुरुङ मार्गबाट निस्किसकेका छौँ। स्पिड गति सीमित हुनुपर्नेछ। सुरुङ मार्गबाट निस्कने सवारी साधनहरूले आफ्नो गतिलाई सीमित गर्नुपर्नेछ। त्रिभुवन राजमार्ग अन्तर्गत पर्ने यो सुरुङ मार्गले यो हाइवेको 2.5 किलोमिटर लम्बाइलाई कम गर्नेछ। अलिकति सोच्ने कुरा के छ भने यो सुरुङ मार्गमा तपाईँ आफ्नो सवारी साधन गुडाउनुभन्दा पहिला तपाईले पैसा तिर्नुपर्नेछ। विभिन्न सवारी साधनको प्रकार, आकार, नाम अनुसार तपाईले फरक फरक ट्याक्स तिर्नुपर्नेछ। नेपालको पहिलो आधुनिक डिजाइनको सुरुङ मार्ग नागढुंगा सुरुङ मार्ग जापान सरकारको जाइकाको लगानीमा हाजमा कम्पनीले 16 अर्बको लगानीमा सुरुङ मार्ग निर्माण गरिसकेको छ। 90% काम सकिसकेको छ भने मात्र 10% काम बाँकी रहेको छ। तपाईँलाई आज म नयाँ कुरा के भन्न गइरहेको छु भने तपाईँले जति पनि यो हामी काठमाडौँतर्फको प्रवेशद्वारबाट निस्किसकेका छौँ, तपाईँले यो जुन रोड देखिरहनु भएको छ, रोडको छेउछाउतिरको सबै एरियालाई हेर्दाखेरि चाहिँ 50 मिटरको चौडाइमा करिब काठमाडौँतर्फको प्रवेशद्वारमा सुरुङ मार्गको मुखसम्म 3 किलोमिटरको जग्गा जमिन नेपाल सरकारले किनेको छ। 16 अर्बको लगानी जापान सरकारको मात्रै हो भने बाँकी रहेको 7 अर्ब लगानी नेपाल सरकारको हो। नेपाल सरकारले 3 किलोमिटर, करिब 3 किलोमिटरको यतापट्टिको प्रवेशद्वारको जमिन चौडाइमा 50 मिटरको बाटो जुन आउने जाने टु वेको बाटो खनेको छ, जुन बाटो तयार पारेको छ, त्यो बाटोको लागि जमिन किनेको थियो, जग्गा किनेको थियो मुआब्जा दिनको लागि र भत्काइएका घरको पनि क्षतिपूर्ति दिनको लागि र अन्डरपास यहाँबाट काठमाडौँ तर्फबाटको प्रवेशद्वारमा यहाँबाट सुरुङ मार्गको मुखसम्म पुग्दै गर्दाखेरि बिचमा 7-8वटा अन्डरपासहरू छन्, जहाँबाट स्थानीयहरूलाई शास्ति नहोस् भनेर, तलबाट शास्ति नहोस् भनेर स्थानीयहरूको लागि अलग्गै बाटो खोलिदिएको छ। यो सबै काम नेपाल सरकारले गरेको हो। 16 अर्ब लगानी जाइकाको हो भने नेपाल सरकारको 7 अर्बको लगानी, कुल 23 अर्बको लगानीमा यो राष्ट्रिय स्तरको विकासको परियोजना हो। यो परियोजना पूर्ण रूपले 7 अर्बलाई छोटाएर बाँकी 16 अर्ब पुरै ऋणको प्रोजेक्ट हो। यो ऋणको प्रोजेक्ट भएको कारणले गर्दाखेरि तपाईँले यो सुरुङ मार्गमा प्रवेश गर्दै गर्दा तपाईँले आफ्नो गाडीको सवारी साधनको आकार, प्रकार अथवा प्रजाति अथवा चाहिँ हरेक रूपले चाहिँ नियम अनुसार तपाईँले शुल्क तिर्नुपर्ने हुन्छ। नागढुंगा सुरुङ मार्गको यो प्रवेशद्वार, हामी प्रवेशद्वारमा छौँ। चन्द्रगिरी नगरपालिकाको बलम्बु क्षेत्र जहाँ सुरुङ मार्गको प्रवेशद्वार हो, त्यो प्रवेशद्वारमा छौँ हामी। नागढुङ्गाको जाम खेप्नु पर्ने छैन। नागढुङ्गाको उकालोमा ट्रकहरूले, मालवाहक ट्रकहरूले, यात्रुवाहक बसहरूले शास्ति भोग्नु पर्ने छैन। समथर बाटोमा यात्रा गर्न पाउनेछन्, सर र र र र यात्रा गर्न पाउनेछन्। अब आउने दसैँबाट साँच्चीकै भन्नुपर्दाखेरि सवारी साधन चलाउन नर्मल आम नागरिकको लागि अत्यन्तै खुसीको खबर। साँच्चै यो फ्लाइओभर हो। यो सुरुङ मार्गको प्रवेशद्वारमा जानलाई, धादिङको सिस्ने खोलामा निस्किनलाई यहाँबाट फ्लाइओभर चढेर सवारी साधनहरू सुरुङ मार्गमा इन्ट्री गर्नेछन्। नेपालको पहिलो आधुनिक डिजाइनको सुरुङ मार्ग जसको लम्बाइ 2688 मिटर रहेको छ। यो पूर्वतिरको प्रवेशद्वार गुर्जु धाराको किसी पिँढी बलम्बु क्षेत्रबाट प्रवेश हुन्छ। सवारी साधनहरू जो पूर्वी प्रवेशद्वारबाट छिर्न चाहन्छन्, प्रवेश गर्न चाहन्छन् भने उनीहरूले यो फ्लाइओभर प्रयोग गर्नुपर्ने हुन्छ र जो चाहिँ धादिङको सिस्ने खोलाबाट प्रवेश गरेर निस्कन्छन् ती सवारी साधनको लागि एक्जिट रोड यो हो। यो फ्लाइओभर मात्र काठमाडौँबाट सवारी साधनको लागि मात्र यो फ्लाइओभर हो। यो सुरुङ मार्गको पूर्वी प्रवेशद्वार बलम्बु क्षेत्र किसीपिँढी गुर्जुधारा छँदैछ। काठमाडौँबाट सुरुङ मार्ग प्रवेश गर्नेहरूको लागि फ्लाइओभर भयो र यो थानकोटबाट चाहिँ सुरुङ मार्ग प्रवेश गर्नेहरूको लागि यो बाटो छ, यो काठमाडौँबाट प्रवेश गर्नेहरूको लागि भयो र उता धादिङको सिस्ने खोलाबाट प्रवेश गरेर यो सुरुङ मार्ग कटेर आउनेहरूको लागि चाहिँ यो बाटो भयो। यसरी चाहिँ आउने जाने हुन्छ। यो साँच्चीकै यो फ्लाइओभर यो हाम्रो नेपालको पहिलो आधुनिक डिजाइनको सुरुङ मार्ग नागढुंगा सुरुङ मार्गको अन्तर्गत यो सबै विकास परियोजनाको अन्तर्गत यो फ्लाइओभर हो। यो खासमा फ्लाइओभर यो नै हो, तपाईँ देख्न सक्नुहुन्छ।